आज धन्न यो गोरा बुढोलाई मैले देख्यो र बाँच्यो कि। यस्तो हिउँ परेको बेलामा होइन, बिचरा अब यहाँ पसलमा आउनलाई आएको रहेछ होइन, मैले देखेन कि। म क्यामेरामा हेरेको बल्ल देखेँ, यत्रो हिउँ थियो यहाँ, मजाले गढेछ है। अनि म त यसो भित्र क्यामेरामा हेरेको त देखेँ कि, अनि त्यसपछि म हतार हतार दौडेर गएँ होइन। अनि निकाल्न खोजेको मान्छे यस्तो ज्याङ्गो थियो कि, अनि अब सक्दै सकेन कि, यति गाह्रो भयो निकाल्नलाई है। यो ठाउँमा कस्तो छ भन्दाखेरि अब एक्लोपन भए पछाडि, एक्लो भए पछाडि कसैले केही गरिदिँदैन, आफ्नो लागि खानेकुरा हरेक कुरा आफै खानुपर्छ, ल्याउनुपर्छ होइन। अनि मैले हरेक कोसिस गरेँ निकाल्नलाई होइन, धेरै गाह्रो भयो। अनि बल्ल बल्ल निकाल्यो के निकाल्न चाहिँ होइन, धेरै कोसिस गरेपछि दायाँबाट बायाँबाट यताबाट उताबाट गरेर बलै बलै कोसिस गरेर अनि बल्ल उचाल्न सकेँ होइन। यति हेभी कि यो मान्छे होइन। अनि अब यस्तो के, अब यदि नदेखे भए मर्थेन, अब बाटोमा कोही हिँडेकै छैन। आज त मैले जबरजस्ती अब यतिकै म पसल खोल्न आएको थियो होइन। यो विदेशमा चाहिँ कस्तो भन्दाखेरि होइन, आफन्ती यताउता कोही हुँदैन, त्यही भएर मलाई यो विदेशको यो एक्लोपन यस्तो जिन्दगी देखेर बेकार लाग्छ क्या। अनि विदेश बस्ने कुराहरू हरेक कुराले होइन मलाई बुक्क बनाउँछ क्या। यो विदेशको जिन्दगी एक्लो भएपछि यति गाह्रो हुन्छ होइन, पानी पनि दिने मान्छे हुन्न के, खानु पनि आफै पर्छ होइन। अब के गर्ने होइन, धेरै दुःख लाग्यो।